को मदिरा आऊ पिएर हिँडौँ।
मदिरा किन आयो?
जुमा दिन होला, शुक्रबार होला। नजरको मदिरा आऊ पिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ।
माथि।
नजरको मदिरा आऊ पिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ। साना माछा खाने माछै छन् या ठुला, साना माछा खाने माछै छन् या ठुला, आफ्नैबाट कति जोगिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ। देखि मलिन मुहार भन्छौ पोख पीडा, देखि मलिन मुहार भन्छौ पोख पीडा, मरित्त गाग्री के पोखिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ। पूजापछि भेटियो देउतै जस्तो ढुङ्गा, पूजापछि भेटियो देउतै जस्तो ढुङ्गा, न छोडेर हिँडौँ न लिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ। अन्तिम शेर भन्नै पर्यो केशव दाई, बाध्यता।
मतला भन्दा हुँदैन, मक्ता हुँदैन।
मुक्ता हो। तान्ने तानुन खुट्टा काट्ने कार्टुन कुरा, तान्ने तानुन खुट्टा काट्ने कार्टुन कुरा, मर्दा लानु के छ बिर्सिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ। नजरको मदिरा आऊ पिएर हिँडौँ, एकैछिन भए नि मातिएर हिँडौँ। धन्यवाद, नमस्कार।
आउँदैछ हाम्रो।
बाका दुई थोपा आँसु, भक्कानिएको आफ्नै अजकल्टो मुटु, कौसीबाट चियाएका नानीहरूका कलिला आँखाहरू र तगारोसम्म तानिएको श्रीमतीको हेराइ। बस यति एउटा कथा बोकेर उडेको हो। बस यति एउटा कथा बोकेर उडेको एउटा चिलगाडी नुनिलो पानीको सागरमाथि मेटिएका भाग्य चक्रहरूभित्र भविष्यपछि फर्कँदा आँगनभरि फ्याँकिएका डिप्रेसनका औषधिका खाली प्याकेट, आँगनभरि फ्याँकिएका डिप्रेसनका औषधिका खाली प्याकेट, भर्याङका सिँढी पछि भित्तामा ठोसेर निभाइएका चुरोटका दागहरू, एकोहोरो बोल्ने रेडियो, चित्र नाचेर चरित्र उजुङ्ग्याउने टेलिभिजन, याद उल्झाउने एक थान मोबाइल अनि काठमाडौँभित्रको एउटा ठुलो बङ्गला, बङ्गलाभित्र रमेर अट्न नसकेको बाको दुखी मन।
गुड, वाह।
बादलले घेरिएका चिम्सा आँखा र आँखाभरि भरिएका सन्तानको सन्ताप अनि महिनौसम्म ननिदाएको बाको सिरानी। आजकल यही हो परदेशमा मैले पढ्ने किताबको पहिलो पेजको कभर स्टोरी। धन्यवाद।